ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, म ज्योतिष कमल भट्टराई। ज्योतिष शास्त्र अनुसार वृष राशि हुने व्यक्तिहरूका लागि 2076 साल के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारीका साथ उपस्थित भएको छु। वृष राशि हुनेहरूको लागि 2076 साल समग्रमा मध्यम फल दिने देखिन्छ। उद्योगी तथा व्यापारीहरूको लागि वर्ष शुभ रहनेछ। व्यापार व्यवसाय आफू अनुकूल नै रहने हुँदा वर्षभरि नै विभिन्न प्रकारका सुख सुविधाका साथै बेला बेला धन आगमन भइ नै रहनेछ। विशिष्ट व्यक्तिसँगको सम्पर्कले व्यापार व्यवसायमा नयाँ सफलता प्राप्त होला। पारिवारिक दृष्टिले पनि वर्ष मध्यम देखिन्छ। लामो समयदेखि रोकिएका काममा सफलता पाइने देखिन्छ। दाम्पत्य जीवनमा देखिएका समस्याहरूबाट छुटकारा मिल्नेछ। परिवारका कुनै सदस्यको मङ्गलिक कार्यको योग देखिन्छ। विद्यार्थीवर्गको लागि पनि वर्ष शुभ देखिन्छ। नतिजा सोचे अनुसार नै प्राप्त होला। प्रेममा मिलनको योग देखिन्छ। उमेर पुगेका युवा युवतीहरूको लागि विवाहको अवसर पनि प्राप्त हुनेछ। नोकरीमा सफलता र सम्मान पाइने योग देखिन्छ। साउन, कार्तिक, फागुन र चैत महिना आर्थिक एवं व्यक्तिगत महत्त्वको लागि उत्तम देखिन्छ। जन्मकालीन समयअनुसार शनि प्रतिकूल हुने व्यक्तिहरूका लागि भने वर्ष कष्टकर नै देखिन्छ। आँटेका काममा अवरोध आउने, मनमा अशान्ति पैदा हुने, सञ्चित धनको नाश हुने तथा झुट्टा आरोपको सम्भावना पनि देखिन्छ। कुनै ठूला र दूरदर्शी प्रभाव पार्ने निर्णय लिँदा बुद्धिमानी सोचको आवश्यक देखिन्छ। आफन्तबाट नै धोका तथा छल कपटको योग देखिन्छ। शरीरमा बेला बेला आलस्यले सताइरहने देखिन्छ। छाला, आँखा र नसा सम्बन्धी रोगको सम्भावना पनि देखिन्छ। जन्मकालीन शनि प्रतिकूल हुनेहरूले शनि महाकाल तथा महाबङ्गलामुखीको आराधना गरी शनि स्तोत्र पाठ गर्ने, तुलसीको मोठमा जल चढाउने तथा देवी पूजा जस्ता नित्यकर्म गर्नुका साथै ज्योतिषको सल्लाहमा राशि अनुसारको रत्न प्रयोग गर्दा शनि प्रतिकूल हुँदा आउने अनिष्टबाट मुक्ति पाइनेछ। हस्त दर्शकवृन्द, 2076 साल हामी सबैको लागि सुखमय बनोस्, यही कामना सहित बिदा हुन चाहन्छु। श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्।